मैले भने नि, market is all about speculation, market is all about traders, market is all about investors. And जब तपाईँको नियामक निकायहरूले सामन्तीहरूलाई होइन सपोर्ट गर्न थाल्छन्, अब म सामन्तीमा पर्छु कि पर्दैन त्यो मलाई फिगर आउट गर्न जरुरी छ एउटा त, तर मलाई यस्तो लाग्छ मेरो आफ्नो थिङ्किङ होइन, जब मार्केटले सामन्तीहरूलाई सपोर्ट गरेर नियम बनाउन थाल्छ होइन, त्यसले चाहिँ त्योभन्दा दुर्भाग्यपूर्ण कुरा होइन। क्यापिटल मार्केटमा जहिले पनि पोजिटिभ कसरी होस् लास्टमा होइन, त्यो एउटा नियम आउनु पर्यो। कि त 10% मात्र सर्किट किन लाग्ने, त्यो नियम हटाउनु पर्यो होइन, बढी पनि लाग्न सक्छ, खुल्ला छोड्नु पर्यो खुल्ला अर्थतन्त्रमा होइन। धेरै कुराहरू छन् नि सुधार गर्ने, स्टक स्प्लिट खोल्न सकिन्छ अहिले होइन, तपाईँ जो जिरो ब्रोकरेजको कुरा गर्न सकिन्छ। सो यस्तो हेर्नुहोस्, अहिले एउटा रञ्जित शाहजीले लेख्नु भएको छ, I think 15 मिनट्सको average is good for retailers.
हजुर हो नि सर।
अब उहाँहरूको बुद्धि मैले के भन्ने, ल मलाई कसैले तर्क दिनुहोस् त, how it is good for.
होइन दिपेन सर, यस्तो हो नि त दिपेन सर, एउटा कुरा भन्नु त, हामी नेपाल यत्रो इन्डिया र चाइनाको बिचमा छौँ होइन, लाइक यस्तो माउन्टेनियस टुरिज्म यस्तो दामी छ, त्यो पनि हामी यति पछाडि किन पऱ्यौँ भनेर चाहिँ हजुरले बुझ्नुभएको छ यो कुरा? अनि युएस किन अगाडि छ, चाइना किन अगाडि छ, इन्डिया किन अगाडि छ भनेर हजुरले सोच्नुभएको छ यो कुरा? छैन नि। मेन भनेको हाम्रोमा रिसर्चै छैन क्या। रिसर्चमा हाम्रो देशले नि जिरो नेगेटिभमा पैसा हाल्छ, किनभने रिसर्चै केही छैन, यत्तिकै हावामा ताल, अब भ्यू टावर बनाइदियो, यो बनाइदियो, जे मन लाग्यो त्यही गरिदियो क्या, कमिसन केमा पाइन्छ गरिदिइहाल्ने हो क्या नेपालमा सिस्टम। त्यही भएर यो अब जति जुन यो 50 मिनटको कुरा पनि छ नि, यो 50 मिनटको रिसर्च पनि आएको कुरा हो क्या कि त अब यो।
तपाईँलाई म भन्छु, म एउटा कुरा भन्छु हजुरलाई, 15 मिनट्सको नियमले जति रिटेलरलाई नोक्सान हुन्छ, अब 4-12 जसरी आएको थियो नि, ए रिटेलरहरूलाई फाइदा हुन्छ, घर घरमा सेयर हुन्छ भनेर आएको थियो, मैले भने होइन यसले बिगार्छ बजार होइन भन्दा, there was no one on my side, there was no one on my side है, बट त्यही पनि मैले बोलेँ एक्लै।
हजुर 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 हजुर,
आज म भनिरहेको छु यो 15 मिनटको नियमले बियर मार्केटलाई यसरी ट्रिगर गर्छ केही दिनपछि। अहिले त त्यही पनि बुलिस मार्केट छ, एउटा त बुलिसलाई यसले डिले गर्छ र बियरिसलाई यसले ट्रिगर गर्छ र मार्केट यसले सिद्ध्याउने काम गर्छ।
त्यही त यो नियम चाहिँ बियरमा आउनुपर्ने नियम हो क्या दिपेन्द्र सर, होइन भन्नु त सबैजना निस्किसकेको हुन्छन्।
हो
अब अहिले एक्सपेरिमेन्ट चाहिँ राम्रो सबै कुरा घर यत्तिकै हाम्रो इकोनोमी अहिले यस्तो डामाडोल छ, आर्थिक मन्दी यस्तो अहिले पनि आर्थिक मन्दी छ, फ्याक्ट्रीहरू बन्द भइरहेका छन्, सबै माहौल एकदम नराम्रो भएको बेला स्टक मार्केटलाई पम्प गरेर कमसेकम मानिसले अलिअलि पैसा त कमाउँथ्यो नि, त्यो छैन क्या। कसरी लुप होल खोल्ने, कसरी दुलो पार्ने, कसरी उता नबनाउने, त्यति हो कुरा। अनि कसरी पैसा खान सकिन्छ, यो पनि मलाई कता कतै लाग्छ यो बार्गेनिङ पावर बढाउन खोजेको हो कि पैसाको जस्तो लाग्छ क्या मलाई। यो अब लिने मान्छेसँग लिने चाहिँ बार्गेनिङ पावर बढाएको हो कि जस्तो लाग्छ, किनभने नेपालमा नियम बन्नु भनेको करप्सन खानालाई मात्रै जस्तो लाग्छ क्या मलाई चाहिँ, नियमै बन्ने त्यही हो, अरू केही छैन क्या यहाँनिर। किनभने अब ट्रम्पले नै भनिदिइसकेको छ करप्टेड कन्ट्री हो भनेर, युएसको वान अफ पावरफुल कन्ट्रीको मान्छेले भनेपछि त्यो त ट्रु नै हो नि त, हामीले बुझेको छौँ नि, ऱ्याङ्किङमा पनि त कतिमा छौँ नि त माथि, त्यो भएर चाहिँ त्यही जस्तो लाग्छ क्या।
त्यही होइन, मलाई कसैले आएर यहाँ तर्क दियो भने म प्लिज सुन्न चाहन्छु एउटा कुरा कि कसरी यो 15 मिनटको नियम चाहिँ सही छ भनेर प्लिज कसैले तर्क दिनु होला, उहाँले हात उठाउनु होला, म माथि लिन्छु, एकचोटि यो तर्क सुन्न चाहन्छु म, how it is good है।
फसाउने खेलो धेरैलाई धेरैलाई गाह्रो हुन्छ दिपेन सर, यो त यो ट्रेडर।
यो लास्ट मिनटमा जुन फिर्ता आउँछ नि त्यो पनि आउन बन्द हुन्छ कि तपाईँको 5-7 पोइन्टले जुन अलग अलग मान्छेले 10 कित्ता खाएर अलिकति माथि त्यो कित्ता पनि खान छोड्छन् मान्छेहरूले। ल कृष्णजी आउनु चाहनुहुन्छ प्लिज उहाँलाई ल्याइदिनु होला, कृष्ण मायाजी, उहाँले भन्नुहुन्छ कसरी राम्रो छ भनेर। ल अरू साथीहरूले बोल्दै जानु है छिटो छिटो।
गएको के हुन्छ?
दाइ, मान्छेको सोच चाहिँ के छ भने अब यो हामीले त्यो लास्ट सर्किटमा सर्किट लगाउँछौँ नि, त्यसलाई चाहिँ अब भोलिको दिनमा फेरि त्यो सुरुमा नै भ्लाटभुट घटाइदिने अनि स्वाट्टै 10%मा बढाउने अनि फेरि भोलिपल्ट नै स्वाट्टै घटाएर खाइदिने भएको भएर चाहिँ मान्छेले त्यो चाहिँ नभओस्, हामीले घट्यो घट्यो भने त्यो 10-10% त्यसरी नबढोस् भन्ने हिसाबले मात्रै मान्छेले त्यो सोचेर मात्रै हो, नभए त अरू कुरा त केही पनि फाइदा हुँदैन।
हो छ केही? कुनै पनि फाइदा हेर्नु भएको छ?
रिटेलरले अब भ्लाट त्यो भ्वात्तै बढेको पैसा खान पाएन नि त भन्ने कुरा हो उनीहरूले सोचेको सोचाइ चाहिँ।
बुझिनँ, फेरि बुझाउनुहोस् त।
तपाईँले आज सर्किट लगाउनु भयो 10%, अनि फेरि भोलि सेल गर्दाखेरि हामीले सेल गर्न खोज्दाखेरि चाहिँ त्यो हामीले त्यो रेटमा सेल गर्नै नपाउने, भ्वात्तै त्यो अर्कोले खाइदिने, अनि त्यो भएको भएर चाहिँ मान्छेहरूले त्यो सोचेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। ठुलो भोल्युमवाला।
ठुलोले सस्तोमा, ठुलो भोल्युमवालाले सस्तोमा खान पाए
अँ हो, त्यो भएर
भनेको यो नराम्रो नियम हो कि राम्रो नियम हो?
अहिले मान्छे रिटेलरले सोचेको कुरा चाहिँ राम्रो सोचेको जस्तो सोच्छन्, तर त्यो भोलिको दिनमा त त्यो नराम्रै हो नि दाइ। जसरी नि त्यो सोच मात्रै राम्रो हो जस्तो लाग्छ उनीहरूलाई, तर होइन नि दाइ, मार्केटै त्यसले त मार्केटलाई नै डामाडोल बनाइहाल्यो नि।
होइन, सोच राम्रो हो भने it should be, म भन्छु कुनै पनि कुरा लागू गर्नभन्दा अगाडि त्यसको रिसर्च हुनु पर्यो कि परेन? हावाताल दुईजनालाई मन लाग्यो ल गरिदिउँ न होइन, यसरी भनेर यस्तो हुन्छ।
दाइ भोलि सिन्धुको के हुन्छ?
सिन्धु राम्रो हुन्छ बाबा, के भएर डर लाग्यो सिन्धुमा?
दाइ हिजै बाई गरेँ, आज नेगेटिभ सर्किट, त्यही भएर।
भोलि फेरि त हिजो तपाईँले बाई गर्नु भएन, 1260-70मा गर्नुभयो होला,
होइन, म त मलाई लाग्यो कि हिजो सर्किट हान्छ, त्यही भएर 2% 10:30 बजे नै हालेर माथि हालेर बाई गरिदिएको थिएँ।
1260-70मा किन्नुभयो होला हिजो।
1200 कति 95मा किनेको थिएँ त।
सर नमस्कार।
आज पनि त 1233 हो, कुनै धेरै घटेको छैन, भोलि आइहाल्छ,
हजुर, आउँछ है फिक्स।
आउँछ, एकदम फिक्स आउँछ। ल
जय सियाराम।
अँ।
जय सियाराम हजुर।
मैले भनेको थिएँ कि I want भनेर। नर्मल्ली अब मैले यसो बुझ्दाखेरि चाहिँ त्यो तपाईँहरूको लागि चाहिँ घाटा नै हो। जस्तै तपाईँले जोशीमा त्यो टाइममा गर्नुभएको थियो नि, याद छ नि तपाईँलाई? लास्ट मिनटमा प्राइस।
त्यो त म सधैँ सबैमा गर्छु, सधैँ गर्छु।
होइन होइन, मैले त्यो भन्नु खोजेँ होइन सर। तपाईँको लागि चाहिँ एउटा असर हो। अब तपाईँ जस्तै मान्छेलाई असर परेपछि मार्केटलाई असर पर्छ, तर खासमा यो रिटेलरहरूलाई चाहिँ केही असर पर्दैन।
कस्तो कुरा गर्नुभयो तपाईँ? मेरो स्क्रिप्ट छोड्नुहोस् नि, मार्केटमा 350 वटा स्क्रिप्ट छन् कृष्णजी है।
हजुर
350 वटा स्क्रिप्टमा लास्टमा तपाईँको मान्नुहोस् नबिल ब्याङ्क छ, 10 कित्ता खाएर 5 रुपियाँ बढ्छ, तपाईँ बढाउनुहुन्छ नि।
हजुर हजुर
अर्कोसँग एनआइसी एसिया छ, 10 कित्ता खाएर र झापाली बुढोले 2 रुपियाँ बढाउला नि होइन। अर्कोसँग अर्को छ, 350 जनाले 10 कित्ता खाएर पनि मार्केटमा 5-6 पोइन्टको रिकभरी गराउँथ्यो। ध्यान दिनुभएको छ यो?
हजुर। त्यो त हो सर, होइन, तर मेरो विचारमा
त्यो रिकभरी अब सिद्धिन्छ नि, अब बन्द हुन्छ नि। मैले त्यसको कुरा गरेँ, मेरो कुरा गरेँ होइन।
त्यो त हो।
मैले त्यो रिकभरी जुन हुन्छ नि लास्ट मोमेन्टको, त्यो बन्द हुन्छ। अब 10 किता खाँदैन कसैले।
हजुर हो, त्यो त हो। हो,
बुझ्नुभयो मेरो कुरा कि म गलत हो या?
बुझ्यो। हजुर, गलत हुनुहुन्न। अब नियम नै यस्तो बनाउनु हुन्छ होइन, तर मेरो विचारमा चाहिँ रिटेलरहरूलाई चाहिँ खासै केही टेन्सनै छैन कि।
हजुरले फेरि कुरा बुझ्नुभयो। रिटेलरलाई नै टेन्सन छ बाबा, मलाई थोरै टेन्सन छ। तपाईँको मलाई के फरक पार्छ ल? तपाईँलाई म यो नियमको यस्तो राम्रो उपयोग मेरो स्क्रिप्टहरूमा देखाउँछु, किनभने हामीले त वर्कआउट गरेको छौँ।
होइन नि सर, म अहिले एउटा इक्जाम्पलै दिन्छु कि तपाईँलाई, यहाँ सुन्नु न।
सुन्नुहोस्, म तपाईँलाई बताउँछु, हामीले वर्कआउट गरेको छौँ।
त्यो एउटा भाइले भर्खरै भन्नुभएको थियो नि, सिन्धुको उसले हिजो कतिमा किनेको थियो अरे, आज नेगेटिभ सर्किट हान्यो नि। सिन्धु त फर्स्ट आवरदेखि नै नेगेटिभ सर्किट हाने होइन नि त,
होइन,
लास्ट मिनटमा हाने हो नि। त्यो हजुरले हान्नुभएको हो त।
होइन, तर यदि यो नियम भएको भए मलाई त फाइदा हुन्थ्यो नि
हजुर हो, त्यो त फाइदा हुन्छ।
कृष्णजी। यो नियम भएको भए आज 1310को क्लोजिङ हुन्थ्यो सिन्धुको, राइट
हजुर हजुर हजुर।
है? तर सिन्धुको क्लोजिङ भयो कति? 1233मा, राइट?
राइट।
फाइदा कसलाई भयो? मलाई भयो कि भएन?
ए अब
I'm talking about general investors Krishnaji. म जहिले पनि यहाँ सोसियल मिडियामा आएपछि होइन, we talk about general investors होइन? हामीले हाम्रो कुरा किन गर्ने?
हजुर।
मैले त मेरो लागि त म पढे लेखेको छु भने मलाई कुनै न कुनै त्यसको लुप होल थाहा छ र इन्टरनेसनल मार्केटमा भइरहेछ भने मैले उसको बारेमा पहिलेदेखि स्टडी गरेको छु र त्यसबाट कसरी मैले फाइदा उठाउन सक्छु त्यो पनि स्टडी गरेको होला। बुझ्नुहोस् मेरो कुरा, होइन? बिचरा जनरल इन्भेस्टर्सले त गरेको हुन्न नि, के हो?
खै सर, म पनि कन्फ्युज छु, तर अब यो रिटेलरहरूलाई चाहिँ राम्रै कुरा।
बट this नियम is, this rule is not at all in favor of the market है। I am not talking about investors, I am talking about the market right now. मार्केटको हितको लागि चाहिँ होइन। अलिकति जुन लास्टमा रिकभरी पनि हुन्थ्यो नि 5-7 पोइन्टको, त्यो हुन्न अब। त्यसले गर्दा मार्केटलाई अझै जब डिप्रेस्ड मोडमा हुन्छ नि मार्केट, त्यस बेला अझै थिचेर राख्छ कि यसले, यो नियमले। मैले यति मात्र भन्न खोजेँ यसमा।
हस् सर, धन्यवाद।
Thank you. अरू साथीहरू के हो? आज त हाम्रोमा सर्किट लाग्छ, 1400 जना भइसक्यो।
जय शम्भु,
जय शम्भु।
आराम हुनुहुन्छ?
आरामै हजुर।
ओके, आज अब यो टपिक्समै अलिकति म पनि आफ्नो धारणा राखिहाल्छु।
हजुर
किन्न र बेच्नैका लागि भनेर नेप्सेको सिर्जना भयो 4 घन्टाको लागि, होइन?
हजुर हजुर हजुर
अब त्यो 4 घन्टा चाहिँ किन्न र बेच्न पाइन्छ मान्छेले।
हजुर।
अनि अन्तिममा किन्दाखेरि चाहिँ त्यो चाहिँ एभरेजिङ गर्नुपर्ने अथवा अन्तिममा किनेर सर्किट लगाउन नपाइने अथवा अन्तिममा बेच्न नपाइने भनेर यो त तपाईँको हास्यास्पद भयो क्या। किन यो किन्न र बेच्ने ठाउँ नै यो 4 घन्टा भनेर कि 4 घन्टा घटाएर 3 घन्टा 45 मिनट बनाइदिए भइगयो त।
हो, एकदम डेफिनेटली, एकदम सही कुरा भन्नुभयो। हजुर
अनि एकै मिनटमा चाहिँ सुरुमा जति किन्न पनि पाइयो बेच्न पनि पाइयो, अनि अन्तिमको 1 मिनट चाहिँ पाइएन अथवा अन्तिमको 15 मिनटमा चाहिँ पाइएन, त्यसको चाहिँ भ्यालु हुन्न भन्नु चाहिँ जो यो त सामान्य अर्थले सोच्ने हो भने पनि यो के गरे होला यो यहाँभन्दा अगाडि यो द्रुत बस सेवा भनेर काठमाडौँमा जो गराएको थियो नि, जहाँ गाडी कुद्ने ठाउँै छैन त्यहाँ बेग्लै तपाईँको एउटा लेन बनाएर त्यही भित्र एउटा लेन बनाएर अरू गाडी प्रवेश गर्न त्यहाँ नपाउने भन्दाखेरि त त्यो त झन् जाम त तपाईँको झन् डबल बढेर जाने भयो त भने, होइन?
हजुर। हो हो हो
भनेको अर्थविहीन चिजहरू पनि कहिलेकाहीँ चाहिँ यस्ता खालका कुराहरू गरिरहेका हुन्छन्। बरु चुनाव जितेको 15 वर्षसम्म गाडी र घर, गाडी किन्न नपाइने, घर बनाउन नपाइने भनेर नेतालाई नियम लागू गरे हुन्छ क्या। बरु उनीहरूले चाहिँ अतिरिक्त कमाएर शोषण गरेर चाहिँ आफ्नो सम्पत्ति जोड्न चाहन्छन्, मोज गर्न चाहन्छन् भन्ने अर्थमा त्यो लिन सकिन्छ, होइन? उसको आर्थिक अवस्थाको आधारमा उसले चुनाव जितेकै 2-4 वर्षमा काठमाडौँमा घर बनाउँछ, उसको त त्यहाँनिर थप मेहनत त केही पनि हुन्न।
हो
यो त किन्ने बेच्ने ठाउँै हो क्या। बरु यति महँगी बढेको छ, 15 वर्षभित्रको चाहिँ हरेक सामानहरूको एभरेजिङ गरौँ र त्यो एउटा रेटमा चाहिँ झारौँ। चामलको मूल्य चाहिँ 15 वर्ष अगाडि कति थियो, अहिले कति छ, एभरेजिङ गरेर त्यो 40 रुपियाँमा झारौँ न, अरू सामग्रीहरूमा झारौँ न, होइन?
हो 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 हो
त्यस कारणले जति सक्छौ किन पनि भनेको छ, जति सक्छौ बेच पनि भनेको छ। हामी त्यसबाट चाहिँ प्रशस्त मात्रामा कर लिन्छौँ बसी बसी, होइन?
हो
राज्य चलाउँछौँ हामीले, त्यो पैसा हामीले सदुपयोग गर्छौँ, कतिपय ठाउँमा दुरुपयोग पनि गर्छौँ भनेको छ। किन्न र बेच्न छुट दिएको छ, अनि 15 मिनटमा चाहिँ किनेको चाहिँ मूल्याङ्कन हुँदैन। त्यो त केही अर्थ, त्यो काहीँ केही त्यो तारतम्य त केही पनि मिल्दैन क्या।
के मिल्छ?
मलाई चाहिँ त्यस्तो लाग्छ है त।
हो, एकदम सही कुरा भन्नुभयो गुरुजी।
यो पनि कुतर्क हो क्या यो।
मलाई सबैभन्दा राम्रो तर्क एउटै लाग्यो, 15 वर्षको वस्तुहरूको मूल्य गरेर एभरेज गरेर सरकारले हामीलाई दियोस् नि, होइन? त्यो मलाई सबैभन्दा सही लाग्यो।
हो नि, हो नि। हुन्छ, अरू साथीहरूलाई पनि पाल्दिउँला।
Thank you. अरू साथीहरू?
दाइ नमस्कार।
नमस्कार हजुर।
सुन्नु न, यो यही नियमको कुरा गर्दाखेरि चाहिँ यो नियम भारतको मार्केटमा पनि छ होइन?
को छ?
तर भारतको मार्केट चाहिँ फेरि हजुरले भने जस्तो समग्र मार्केटको लागि अलिकति असरको चिज हो भन्ने कुरा गर्दाखेरि चाहिँ भारतको मार्केट चाहिँ फेरि धेरै नै राम्रो भएर गइरहेको छ। यो चाहिँ फेरि कसरी भयो?
यस्तो हुन्छ कि सर, तपाईँको भारतको मार्केटमा के के छ तपाईँलाई थाहा छ? भारतको मार्केटमा यतिवटा इन्स्ट्रुमेन्ट छ फर the market, तपाईँले सोच्न पनि सक्नुहुन्न। तपाईँलाई चलाउन आउँदैन अहिले ल्याएर दिइहाल्यो भने। म तपाईँलाई अहिले क्वेसन गर्छु भने त्यसको आन्सर आउँदैन। तपाईँलाई थाहा छ स्टक स्प्लिट भनेको के हुन्छ?
स्टक स्प्लिट भनेको एउटा सेयरलाई डबल गरेर प्राइस घटाउने।
एउटा स्टकलाई मल्टिपल स्टक्समा कन्भर्ट गर्ने। जसरी यदि 1 रुपियाँको फेस भ्याल्यु गरिदियौँ भने त्यही 100 रुपियाँको एउटा एक कित्ता 100 कित्तामा कन्भर्ट हुन्छ, बुझ्नुभयो?
हजुर हजुर हजुर, त्यो त थाहा छ मलाई।
त्यसले गर्दा के हुन्छ भने त्यो सेयर हरेक मान्छेको हात हातमा एक्सेसिबिलिटी हुन्छ, राइट? होइन? अहिले 100 रुपियाँ फेस भ्याल्यु भएको एउटा पनि स्टक छैन होला भारतको यत्रो ठुलो मार्केटमा, थाहा छ यो कुरा?
हजुर हजुर।
सो हामी चलिरहेछौँ बाबा आदमको जमानामा। हाम्रो यो 15 मिनटको नियम कसको लागि ल्याइएको छ इन्डियामा? एफआइआई एफपिआईलाई कन्ट्रोल गर्न ल्याइएको छ, ठिक छ? हाम्रो मार्केटमा एफआइआई एफपिआई छ सर?
छैन।
अनि कसलाई कन्ट्रोल गर्ने भन्नुहोस् न?
दिपेन्द्र अग्रवाललाई।
फेरि यो अलिकति कमन सेन्स हुनु पर्यो नि यार। अब मान्नुहोस् दिपेन्द्र अग्रवालसँग सिन्धु छ, 1200को 1300 भयो भने मात्र दिपेन्द्र अग्रवालसँग छ, त्यो सबैसँग छ नि। र फेरि मैले भने यो नियम लागू हुन दिनुहोस्, सबैभन्दा बढी लाभ लिने मै हुन्छु यो नियमबाट। अहिले मैले यहाँ घोषणा गर्दिनँ, किनभने म पनि चाहन्छु यो नियम लागू होस्, मेरो चोर मनले चाहेको छ है, तर समग्र मार्केटको लागि नराम्रो हुन्छ भनेर मैले विरोध गरेको है। फेरि तपाईँलाई यो देखाउँछु म, किनभने टाइम यो लागू हुन्छ 3 हप्तापछि भनेपछि I will show you the way कि यो नियमले कति फाइदा दिन सक्छ होइन, तर रिटेलरहरूलाई यसले सिद्ध्याउँछ। अब मान्नुहोस् मैले सर्किटमा 1 लाख कित्ताको ट्रान्जेक्सन गरिदिएँ, राइट? क्लोजिङ त सर्किटमै हुन्छ, कसैले 10 कित्ताले झारोस् गरोस् बाल मतलब।
हो सर, त तपाईँको किता 3 दिनपछि आउँछ, तपाईँलाई 3 दिन त गाह्रो हुने भयो नि त त्यो 2 लाख किता, 1 लाख।
कस्तो कुरा गर्नुभयो यार, कुनै एउटा व्यक्तिसँग 10-10 लाख कित्ता लिएर बस्छ भने त्यसलाई 1 लाख कित्ता ट्रान्जेक्सन गर्दा के फरक पर्यो यार? कहाँ हुनुहुन्छ?
3 दिन लाग्यो भयो, 3 दिन 3 लाख किता त्यहीँ सकियो।
कस्तो के भयो, मलाई के फरक पर्यो र? कमन म्यान, के फरक पर्यो मलाई भन्नुहोस् नि। मेरो 3 लाख कित्ता 3 दिनको ट्रान्जेक्सनमा अड्क्यो, यही भन्न खोज्नु भयो।
हो।
तर मैले sure shot every day circuit त पाएँ।